लोकगायक पशुपति शर्माको लुट्न सके लुट बोलको गीतका कारण यतिबेला नेपाली साङ्गीतिक क्षेत्र तातेको छ। केही दिन यता राजधानीमा सडकदेखि सदनसम्म यही गीतको चर्चा परिचर्चा भएको छ। सामाजिक सञ्जालमा पनि गीतको विषयले प्राथमिकता पाएको छ। गीतको पक्ष तथा विपक्षमा बहस नै चलिरहेको छ। शर्माले गत शुक्रबार लुट्न सके लुट कान्छा बोलको गीत युट्युब मार्फत बाहिर ल्याएका थिए। गीत सार्वजनिक हुने बित्तिकै विवादमा तानिएको थियो। गीतमा प्रयोग भएका भ्रष्टाचारका शब्दहरूले सत्तारूढ दल नेकपा तथा कार्यकर्ताहरूलाई चिढ्यायो। गीतमा प्रयोग भएका शब्दका विषयमा यो दलका युवा सङ्घले समेत गम्भीर आपत्ति जनाएका थिए, जसका कारण गायक आफैले गीत युट्युबबाट हटाए। गीतमा प्रयोग भएका केही शब्द सच्याएर ल्याउने भन्दै उनले गीत हटाएका थिए। गीत हटाएपछि गीत हुबहु ल्याउनुपर्छ भन्ने पक्ष तथा विपक्षमा बहस सिर्जना भएका छन्, जुन बहस अहिले पनि जारी छ। हुन त शब्दका कारण गीत विवादित बनेको यो पहिलो घटना भने होइन। यसअघि पनि थुप्रै गीतहरू शब्दका कारणले विवादमा तानिएका थिए। गायक पशुपति शर्माले नै सन् 2014मा ल्याएको तीज गीत हामी नेपाली हौँ समेतको विवाद भएको थियो। उनले गीतमा एक जाति तथा समुदायलाई सम्बोधन गर्न प्रयोग भएको शब्दलाई लिएर विवाद भएको थियो। विक्रम सम्वत 2048 सालमा गायक कुमार बस्नेतले रेकर्ड गराएको गीत छोरीभन्दा आमा तरुनी भन्ने गीत रेडियो नेपालको केन्द्रीय प्रसारणले बज्न प्रतिबन्ध गरेको थियो। उनको बम बम बममाथि पनि प्रतिबन्ध लगाइएको थियो। गायिका कोमल ओलीको पहिला जान पाम गीत विवादका कारण सर्वोच्चसम्म पुगेको थियो। सो समय क्यासेट समेत जलाइयो। खेम गुरुङको वारी जमुना पारी जमुना गीत पनि विवादमा तानिएको थियो। गीतमा पोडे होला चम्मर होला तिम्रै माया लाग्छ भन्ने शब्दको विरोधका कारण परिमार्जन गरेर बजारमा ल्याइएको थियो। गायक तथा सङ्कलक कमलीकान्त भेटवालको गीत झम्के गुलेलीमा पोइ भन्ने शब्द पनि विवादमा परेको थियो। पछि गायकले पोइको ठाउँमा ओइ राखेका थिए। गायक जे पापीले सन् 2012मा ल्याएको गीत काट्टो खानेहरू समेत विवादमा तानिएको थियो। स्वर्गीय गायक तथा सङ्गीतकार अमर गुरुङको गीत सुगौली सन्धि हामीले भुलेको छैन गीत विवादका कारण प्रतिबन्धमा परेको थियो। नेपाल र भारतबीचको मित्रतामाथि गीतले प्रहार गरेको तत्कालीन ठम्याइ थियो। गायक प्रकाश कटवालको ढाडे बिरालो गीत समेत विवादमा तानिएको थियो। यो गीतमा प्रयोग गरिएका शब्द तथा म्युजिक भिडियो मोडल ज्योति मगरको प्रस्तुति विवादमा परेको थियो। सुभाष रेग्मीको कुकुर बिरालो गीत पनि विवादमा परेकै हो। यो त उदाहरण मात्र हुन्। नेपाली साङ्गीतिक बजारमा भित्रिएका थुप्रै गीतहरू विवादमा मुछिएका छन्।